भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माणका लागि सरकारले फागुन 2 गते मेरो धरहरा म बनाउँछु अभियान सुरु गर्यो। पुनर्निर्माणका लागि सर्वसाधारणलाई प्रेरित गर्न राष्ट्रिय वाणिज्य बैंकमा धरहरा पुनर्निर्माण कोष नामक खाता खोलियो। कोषको खातामा अहिलेसम्म 20 लाख रुपैयाँ भन्दा बढी रकम संकलन भइसकेको छ, तर पुनर्निर्माणको काम अघि बढेको छैन। यतिसम्म कि धरहराको स्वरूप, लागत र समयबारेको खाका नै तयार पारिएको छैन। भूकम्प गएको एक वर्षमा वैशाख 12 गतेकै दिन शिलान्यास गर्ने भनिएको धरहरा पुनर्निर्माणको काम किन अघि बढेन त?
अब कस्तो रूपमा बनाउने भन्ने कुरो पनि ड्रोइङ डिजाइनबाटै आउने चिजहरू हो। त्यही स्तरको बनाउने कि त्योभन्दा अहिले अब आधुनिकीकरण गरेर बनाउने भन्ने कुरो पनि सरकारले चाहिँ हेर्नुपर्छ। र यसको चाहिँ अब सरकार प्रमुखले पनि यो चाहिँ जनताको पैसाबाट धरहरा बन्छ भनेर बाहिर कुरो आइसकेको हुनाले त्यसको खाता पनि चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिसकेको छ। यो चाहिँ प्राधिकरणलाई थाहा हुन्छ होइन। यो चाहिँ त्यहाँबाट चाहिँ कति पैसा अहिलेसम्म जम्मा भयो भनेको चाहिँ त्यहाँ गएर बुझ्दा हुन्छ। र थप कुरो चाहिँ यो हाम्रो सम्पदा सम्बन्धी भएको हुनाले पुरातत्व चाहिँ विभागसँग नै समन्वय गर्दा चाहिँ राम्रो हुन्छ।
धरहरा पुनर्निर्माणको मुख्य जिम्मेवारी पाएको निकाय काठमाडौँ महानगरपालिकाले नक्साङ्कन लगायतको काम अघि बढेको र छिट्टै पूर्व तयारी सकिने दावी गरिरहेको छ। पुनर्निर्माणको मुख्य अभियन्ता पुरातत्व विभागले भने धरहरा निर्माणको प्रक्रियाबारे जानकारी दिन चाहेन। यसबाट पनि पुनर्निर्माणमा भएको ढिलाइ र बेवास्ता प्रष्ट हुन्छ। काठमाडौँको चिनारी बनेको धरहराको पुनर्निर्माणको काम यति सुस्त गतिमा हुनुले पनि पुनर्निर्माणको समग्र अभियान कस्तो होला भन्ने अनुमान गर्न सकिन्छ।
यो बनाउने नीति ठिकै हो। जनताले पनि यसमा सहयोग गरेर ऐतिहासिक धरोहर जोगाएर राख्नुपर्ने नेपाली जनताको आफ्नो कर्तव्य हो यो।
पुरातत्व र ऐतिहासिक महत्त्वका विषयहरूलाई सरकारकै जिम्मेवारीका कुराहरू आउँछन् र यो सार्वजनिक महत्त्वले देशकै एउटा पहिचानको रूपमा चिनाउने भएको हुनाले यो सरकारको जिम्मेवारी नै हो र यसलाई चाहिँ अगाडि बढ्नुपर्छ।
सरकारले सुरु गरेको अभियानलाई विश्वास गरेर रकम जम्मा गरेका सर्वसाधारणमा पनि पुनर्निर्माणमा भएको ढिलाइले निराश बनाएको छ। त्यसैले पनि यो ऐतिहासिक धरोहरको पुनर्निर्माणको काम जतिसक्दो चाँडो सुरु गर्नुपर्छ। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पले ढलाएको धरहराको अवस्था अझै पनि जीर्ण नै छ। सरकारी निकायले धरहरा पुनर्निर्माण गर्ने भनिएको कुरा पनि दन्तेकथामै सीमित देखिन्छ। आखिर कहिलेसम्म त धरहरा जीर्ण अवस्थामै रहन्छ त? सरकारी निकायले यस सम्बन्धी ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ सुमित्रा राणा, काठमाडौँ।